पहिला तपाईँको 2 लाख रुपियाँ पैसा तिर्ने हो भने एक गाडी मकै आउँथ्यो, अहिले 8 लाख रुपियाँ तिर्नुपर्छ म एक गाडी मकैलाई। अब लगानी चाहिँ थोरैले पुग्दैन।
सर हजुरको यो अब करोडौँको मिल देखियो हामीले, यो लगानी सुरुको जुन उत्पत्तिको बिउ लगानी भन्छ नि, कति हो त त्यो चाहिँ बुझ्ने मन लाग्यो क्या।
होइन, हामीले जम्मा यो मिसिन 72 सालमा सुरु गर्दाखेरि जम्मा 4 लाख रुपियाँ अर्को पार्टीलाई सामान मिसिन गरेर 4 लाख रुपियाँ दिएर सुरु गरेको हो।
हजुर।
र अहिले गर्दै जाँदा करोडौँको,
जस कति करोडमा अहिले सबै बजारको हिस्सा गरेर उठ्नुपर्ने गरेर
अहिले 4-5 करोड होला, अहिले 4-5 करोड होला,
सुरुको लगानी 4 लाख, त्यसबाट 4 करोडसम्मको यात्रा भयो।
4 लाख।
अब कतिमा पुगिन्छ?
अब यस्तो हुन्छ, अब यो कस्तो हुन्छ भने कतिपय बाँकी लिएर आइन्छ, बेचेर दिन्छ, कतिपय तपाईँको यहाँबाट नाफा कमाएको भयो, घर भाडाको पैसा भयो, अब ऋण फाइनेन्सतिरबाट ऋण लिएर आएर भयो, कति गरेर तपाईँको लगानी गर्नुपर्ने हुन्छ। त्यो लगानी गर्दा अब त्यसै गरी अहिले अब 4-5 करोडको भयो होला।
अहिले 4-5मा रनिङ भइरहेछ, 4-5 करोडमा चलिरहेछ यो।
त्यस्तै होला, त्यस्तै होला।
अझै यसलाई लगानी बढाउने पनि चाहना हो, तर अब सहुलियत कर्जा पाएमा भन्ने।
लगानी यस्तो हो, सहुलियत कर्जा पाए चाहिँ लगानी बढाउने हो र रोजगार पनि बढाउने हो होइन।
हजुर,
अब अहिले घरका 4 जना र बाहिर 4 जना 8 जनालाई रोजगार दिएको छु। अब त्योभन्दा अहिलेको स्थितिमा मेरो लगानीले भ्याउँदैन र त्योभन्दा बढाउने स्थिति छैन अहिले चाहिँ।
भविष्यमा जग्गा लिएर अब यहाँ ठुलो मिल खोलौँला भन्ने चाहिँ अलिक गाह्रै छ।
होइन, त्यो यस्तो सहुलियत कर्जा जस्तै ब्याज नपर्ने अथवा 1% 2% ब्याजमा पैसा पाइने भयो भने अब सरकारले त्यो सहुलियत ऋण उपलब्ध गराइदियो भने अर्को 5-7 जनालाई रोजगार दिएर योभन्दा ठुलो काम गर्न सकिन्छ।
योभन्दा धेरै किसानलाई सामान झार्न पनि सकियो र त्यो दिन पनि सकियो।
एकदम एकदम। जस्तै अहिले 2-4 बोरा भन्दा दिन अरू पार्टीहरूलाई दिन सकिँदैन भने अब ठुलो लगानी भइसकेपछि त टिप टिप दिन सक्ने बन्न चाहिँ सकिन्छ।
21 टनको गाडीभरि पठाउन सकियो, सकिन्छ।
गाडी नै पठाउन पनि सकिन्छ।
ए, त्यो स्केल फरक पऱ्यो, व्यापार गर्ने स्केल फरक पर्ने बित्तिकै नाफा पनि बढ्यो।
पर अब पहिला अहिले उधारो पठाउन पार्टीहरू पनि डराउँछन्, पठाउँदैन। यो लकडाउनभन्दा पछाडि
सबै सुरक्षित तरिकाले व्यापार गर्ने भयो कि।
एकदम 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 लकडाउनभन्दा पछाडि उधारो सामान किन्न पनि पाइँदैन र हामीले बेच्न पनि टाइट गरेर बेचेका छौँ अहिले।
तपाईँहरू पनि अब चाह्यो भने चाहिँ बढाउने चाहना हो, लगानी नभएर हो।
एकदम।
तर सुरुवातमा 4 लाखबाटै गर्दा करोडौँ पुग्दाखेरि खुसी लाग्छ।
होइन, खुसी त मान्नै पर्यो। करोडौँ सबै
अहिलेसम्म धेरैलाई तलब नि बुझाइयो, भाडा नि बुझाइयो होला।
आम्दानीबाटै मात्रै नभइकन तपाईँको विभिन्न अब कुराहरूबाट थपिँदै गएको हुन्छ नि त।
हजुर,
अब ऋण खोजिया हुन्छ, अब आफ्नो कमाइ, अब यहाँ 4 जना परिवारको कमाइ जोड्ने हो भने अझै हामीलाई त कमाइ नै पुग्दैन,
अझ तलबै कमै पुग्छ होइन,
तलबै पुग्दैन, तलबै पुग्दैन। अरूलाई तलब बाँडेर साउ छुट्याउँदा त हामीलाई त अब 4 जनाले काम गर्दा कम्तीमा नि 15 चौको 60,000 बस्नुपर्ने ठाउँमा कहिले त 20,000 10,000 बस्छ।
आफू आफूलाई भाग लाउँदा कर्मचारीलाई खुवाएर
अरू अरू सबै कुरा घर भाडा बत्तीको पैसा, कर्मचारीलाई पैसा दिएर कहिले त 8-10 हजारभन्दा मासिक बस्दै बस्दैन।
मासिक तपाईँको 200 टन जति अन्न बेच्दा बस्ने भनेको आफूलाई त्यही हो 20-25 हजार नाफा।
त्यस्तै हो सबै कुरो खर्च होइन। कुनै समयमा बस्छ, कुनै समयमा चाहिँ अलि बढी पनि बस्छ।
अहिलेसम्मको इतिहासमा सबभन्दा बढी नाफा भएको महिना कुन छ?
इतिहासमा यस्तो छ, अब हामीले अहिलेको लागि चाहिँ सानिमा बैङ्कमा 1,20,000 रुपियाँ किस्ता बुझाएर घर खर्च चलाएका छौँ मात्र, त्यति हो।
अहिलेको अवस्थामा त्यो छ। र दुईवटा छोराहरूलाई विदेश नपठाइकन यहीँ स्वरोजगार अभियान तपाईँले सुरु गर्नुभएको छ।
एकदम।
त्यो पनि एउटा राम्रो अभियान नै हो, किनभने धेरै युवाहरू बाहिरै छन्, गर्न सकिएन भने
होइन, विदेश जाने लक्ष्य छोराहरूले पनि विदेश जाने लक्ष्य राखेका छैनन् र मैले पनि सपरिवार एकै ठाउँमा बस्ने खाने, एकै ठाउँमा काम गर्ने भन्ने लक्ष्य राखेको छु, प्रबन्ध मिलाएको छु।
त्यो प्रबन्ध मिलाइदिनु भएको छ। अभिभावक भएर बाबाले त्यो बाध्यता छैन बाहिर जाऊ नै भन्ने चाहिँ छैन तपाईँको।
छैन छैन, होइन, जस जे गरे नि खानु हो। अब बैङ्कको किस्ता बुझाएर खानलाई चलिरहेछ, बस त्यति भयो भइगयो।
अनि समाजले देख्दा एउटा उदाहरणीय काम पनि गर्नुभएको छ।
उदाहरणीय छ एकदम। त्यो चाहिँ एकदम गाउँतिर जस्तै अहिले हामी काभ्रे गयौँ भने ओहो साउजी, ओ दाइ आउनुभएछ, हाम्रो सामान लैजा, लगेर बेच, बरु सके बेला पैसा दे भन्छन् गाउँतिर जाँदाखेरि।
किसानको समाजको गाउँठाउँको मान्छेहरूले भन्छन् छुट्टै सम्मान छ एउटा गाउँमा।
गाउँमा सामान नबिकेर मान्छेहरूलाई गाह्रो भइरहेको छ। अब हामीले चाहिँ हामी जाने बित्तिकै अब त्यहाँ उस गाउँमा चाहिँ सबै कुरा क्या, गहुँ, मकै, कोदो, फापर, जौ, तिल, जे जे बेच्नु छ उनीहरूको 2 किलो, 5 किलो, 10 किलो, 2-4 बोरा, 10-20 बोरा जति भएको हामी सबै कुरो हाल्ने हुनाले हामीलाई सामान पठाउनु मन पराउँछन्।
सबैले जुटाएर सामान राखिदिएका हुन्छन्, गएर ल्याउने।
एकदम एकदम गाउँभरिको जम्मा गरेर पनि लिएर आउँछौँ।
ए, त्यो एउटा वातावरण सिर्जना भएको छ र त्यो लाग्दा सन्तुष्ट हुन्छ त्यो देख्दाखेरि तपाईँलाई।
एकदम एकदम।
त्यो हिसाबले पैसामा जज पैसामै क्यालकुलेट गर्ने हो भने त त्यो सामान त पाइँदैन नि किनेर।
होइन, सबैतिर जस्तै गाउँमा एउटाले 10 किलो सामान कमाएको छ, अब मकै लिन जानेले त्यो 10 किलो भटास लिएर आउँदैन, त्यसले चाहिँ त्यो भटास लिन जानेले मात्रै भटास लिएर आउँछ। अब हामी चाहिँ सबै कुरा लिएर आउँछौँ कि
ए, सबै कुरा जे जे छ किसानको उत्पादन।
गहुँ, मकै, कोदो, उसको 10 किलो 2 किलोदेखि लिएर 1 किलो 2 किलो जति छ कि होइन।
गाउँ चाहिँ कहिले कहिले जानुहुन्छ? महिनामा एकचोटि?
होइन, त्यो गाउँबाट त यो यो चिज छ लिन आइज भनेपछि हामी गाडी पठाउँछौँ, आफू जानु नभ्याए नि उनीहरूले सङ्कलन गरेर लेखेर पठाउँछन्, अनि हामीले त्यही अनुसार पैसा यहाँबाट हालिदिन्छौँ।
ए, सङ्कलन गरेर। यो मिल व्यवसायीहरूको नि यो युनियनहरू केही छ तपाईँहरूको सङ्गठन?
होइन, हामीहरूको सङ्गठनै चाहिँ छैन, तैपनि बनाउने लक्ष्य चाहिँ गरेको छु।
त्यही त।
किन भन्दा लगभग 40वटा मिलहरू मसला पसलेहरूलाई सामान पठाउँछु होइन।
त्यही त।
अनि अब ती सबैजनाले सङ्गठन चाहिँ बनाउनु पर्यो भन्ने कुरो चाहिँ आछ।
जस्तै अब कृषकहरूको त च्याउ उत्पादनको कृषक सङ्गठन हुन्छ, स्याउको छुट्टै हुन्छ, तपाईँहरूको छैन?
अब त्यो हामीले पनि अब यी मसला पसले मिलहरू सङ्गठन मिलाउने र सङ्गठन बनाउने भन्ने कुरो चाहिँ गरे। अब यो चाहिँ यसमा चाहिँ औद्योगिकतिर दर्ता गर्नुपर्छ अरे होइन, अनि अब त्यो उद्योग वाणिज्य सङ्घसित सम्पर्क गर्नुपर्छ अरे।
त्यो हुँदा माग गर्न सकियो। औद्योगिकतिर
ती सबै कुरा हामीसित ज्ञान छैन र अब आउने नयाँ सरकारले आएर यसो यसो गर भनेर जानकारी देला भन्ने पूर्ण आश गरेका छौँ।
सङ्गठनमा अध्यक्षको रूपमा बस्न तयार हुनुहुन्छ?
होइन, जुनसुकै पद होस् अध्यक्ष नै बन्नुपर्छ भन्ने छैन, पद जुनसुकै भए पनि हुन्छ, सङ्गठन बनाएर सङ्गठित बनाउनु नै राम्रो कुरो हो।
ए, भयो भने राम्रो हो। हस्, उहाँको ग्राहक पनि आउनु भएको छ, के हेर्दै हुनुहुन्छ, उहाँलाई व्यापार
फापर पनि राख्नु भएको छ।
हजुर,
गर्नुभएको छ।
फापर।
उहाँ चाहिँ एउटा 4 लाखबाट सुरु भएको उद्योगको
कस्तो फापर,
फापरको दाम
4 करोडमा पुऱ्याउनु भएको छ अहिले। एकदम खुसी लाग्यो, एकदम खुसी लाग्यो।
कस्तो फापर भन्न खोजेको कि कालो छ, सेतो छ, तिते छ।
हेर्नुहोस् उहाँको,
ए, सेतो चाहिँ कसरी?
सेतो 200 रुपियाँ किलो पर्छ,
हजुर।
ल हेर्नुहोस्, उहाँ व्यापारमा एकदम माहिर हुनुहुन्छ है।
200 रुपियाँ किलो।
अनि कालो त्यो त बोक्रा फ्यालेको होइन?
हो, सेतो भने यो